अस्ति बेबो र हाम्रो सुनिताको बारेमा मैले केही विषय केही कुराहरू बोलेको थिएँ हैन, हिजो छोडेर अस्तिको कुरा। त्यसमा धेरै भ्युज पनि आयो, नआएको होइन। अनि त्यसपछि धेरैले आफआफ्नो थटहरू राख्नु भएको छ, त्यसलाई चाहिँ म स्पष्टीकरण गर्न आएको। मान्छेहरूले भनेका छन् नि त, त वकिल नबन होइन, सुनिता नाना नै ठिक हो, सुनिता राम्रो हो, कसैले बेबो राम्रो हो भनेका छन्, कसैले सुनिता राम्रो हो भनेका छन्। यो पक्ष विपक्ष भनेको आफूलाई मनपर्ने व्यक्तिको बारेमा बोलिने कुरा हो है। अनि त्यसपछि लाएर मैले जस्ट के भन्न खोजेको कि सुनिता आफ्नो ठाउँमा ठिक छ, बेबो आफ्नो ठाउँमा ठिक छिन्, तर मलाई बेबो मन पर्छिन् भनेको हो। त्यसमा तपाईँहरूलाई किन आपत्ति भयो? अनि त्यसो तपाईँहरूले चाहिँ कमेन्टमा होइन मलाई सुनिता मनपर्छ भन्न हुने, तर मैले बोलेर चाहिँ मलाई बेबो मनपर्छ भन्न नहुने हो र? त्यो कहाँको नियम हो होइन? अनि तपाईँहरूले लेख्दाखेरि चाहिँ तपाईँहरू वकिल नहुने, मैले बोल्दाखेरि म चाहिँ वकिल भएको भए त्यस्तो होइन। कसैले चाहिँ लेखेर जाहेर गर्छ आफ्नो व्यक्तिगत कुरा भनेपछि कसैले बोलेर जाहेर गर्छ, यो आफ्नो क्षमता हो। तपाईँहरू लेखेर भन्नुहुन्छ, म बोलेर भन्छु होइन, यसमा कुनै वकालतको कुरा छैन। र कुरा रह्यो अर्को, अब हिजो बेबोले भनिसकेकी छन् यो टपिकमा अब धेरै कुरा नगर्ने, सुनिताले पनि बोल्नु भएन, म पनि बोल्दिनँ भनेर भनिसकेकी छन्। तपाईँहरूलाई सबैलाई थाहा छ सुनिताले के बोलेकी छन् र बेबोले के भन्न खोज्दैछिन् भन्ने कुरा। कुरा राइट र रङको हो के। यदि कसैले नराम्रो भनिरहेको छ भने त्यसलाई यो रङ हो भन्न सक्नुपर्छ के, आफ्नो ओपिनियन त्यसरी दमदारका साथ राख्न सक्नुपर्छ, हिम्मतका साथ के। सुनिता नराम्रो हो भनेकै छैन मैले, सुनिता राम्रो होला आफ्नो ठाउँमा, तर उसले बोलेको कुरा जुन छ त्यो नराम्रो हो। उनले भनेकी छिन् फ्याल्याल्याल्या कात्तिके कुकुर जस्तै गरेर म अर्काको घर घरमा जान सक्दिनँ, म एउटा बुहारी हो, मेरो क्राइटेरिया छ, म एउटा के अरे इन्डियन लाउरेको बुहारी हो, मेरो छुट्टै अस्तित्व छ, मैले कसैलाई डाँकेको छैन मेरो घरमा, मैले कसैलाई जबरजस्ती बोलाएको छैन मेरो घरमा कि मलाई भेट्न आउनुहोस्, आउनै पर्छ र मलाई गिफ्ट दिनुहोस्, एनी how मलाई चाहिन्छ भनेर मैले भनेकै छैन भनेर त्यसरी भन्दाखेरि फ्याल्याल्याल्या के अर्थ भयो? अनि त्यसपछि त्यो कुरा त्यस्तै त्यस्तै कुराले त बेबो चाहिँ ब्याक हटिन, राम्रो भयो समयमै, त्यस्तो आफूलाई चाहिँ कतै इज्जत मिलिरहेको छैन भने त्यहाँ जबरजस्ती घुस्नु राम्रो होइन, बेबोले ठिक गरिन् भन्ने तर्क हो क्या मेरो। अब यति जान्नु पर्यो कि जो जो मान्छेहरू अब उनले जस्तो सपोज है, सपोज उनले विवाहमा पनि मलाई डाकिनन् भन्ने बेबोको गुनासो है, बेबोको गुनासो हो यो। हामी दर्शक हौँ, हामीले राइट र रङ कुरा छुट्याउन हाम्रो अधिकारको कुरा हो। तपाईँहरू लेखेर भन्नुहुन्छ भने म बोलेर भन्छु। कसैमा हिम्मत छ भने तपाईँहरू पनि बोलेर जस्टिफाई गर्नुहोस् के, नत्र भने ब्याक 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 कमेन्टमा आएर लेख्न पाउनुहुन्छ, तपाईँको अधिकारको कुरा, मैले रिसाएको छैन। तर तेरो नानी हेर, तेरो घर परिवार हेर, यो उसको विषयमा नबोल, सुनिता नै राम्रो हो, यस्तो भन्न तपाईँहरूलाई अलिकति सुहाउँदैन। किनभने मेरो घर परिवार मैले कसरी सम्हाल्नुपर्छ, मेरो बच्चा कसरी हेर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँहरू आएर हेरिदिनु भएको छैन। अहिले पनि मेरो बाबु सुतेको छ, त्यो समयमा म एउटा भिडियो बनाउँदैछु, किनभने यहाँनिरमा म बेबोको फ्यान हो, त्यही भएर म बोल्दैछु क्या। मलाई बेबोले बोल भनेको पनि छैन, तपाईँहरूले भन्नु पनि पर्दैन कि यो बोल त्यो बोल भनेर है, यो मेरो राइटको कुरा हो। अनि त्यसपछि लाएर उनले भनेकी छिन् भोलि फेरि बेबो र सुनिताको मिलन हुन्छ, यो एउटा के अरे वाद विवाद मात्र हो, कुरा नमिल्दाखेरि हुन्छ यो वाद विवाद, उनीहरू झगडै परेको त छैन नि त, मनमुटाव भयो होला छुट्टै कुरा हो, भोलि मिल्न सकिन्छ। भ्लगर हो, दुईजना एक ठाउँमा ठोक्किन सक्छन् होइन, एक ठाउँको भाँडा त न के अरे ठोक्किन्छ भनेपछि एउटा चुलो के अरे चुलोको आगो बाल्दाखेरि अगुल्टा नठोसी बल्दैन भन्छन् नि त, त्यस्तै हो, मनमुटाव भयो त्यो छुट्टै कुरा छ, भोलि उनीहरू मिल्छन् पनि, त्यसमा कोही आपत्ति छैन। बट मैले भन्न खोजेको त्यो शब्दहरू राम्रो होइन, उनी पनि छोरी मान्छे हुन्, आलालाला गरेर कात्तिके कुकुर जस्तो डुल्ने म होइन भनेर त्यस्तो पोइन्ट आउट गर्दाखेरि त बेबोलाई त लाग्यो नि त, दुख्यो नि त मनमा होइन। तपाईँहरू किन बुझ्नुहुन्न क्या, एउटा तपाईँलाई त्यो ठाउँमा बेबोको ठाउँमा राख्नुहोस् अनि सुनिताले भनेको शब्दहरू आफूलाई प्रहार भए जस्तो फिल गर्नुहोस् त, कति दुख्छ, कति मन दुख्छ ल भन्नुहोस् त। उसले एउटा फ्रिडमको हिसाबले हिँड्न पनि नपाउनु, उसको के दायरा छैन, उसले चाहिँ आफ्नो कर्तव्य निभाएको छैन, सबै निभाएर उसले चाहिँ सबलाई समेटेको छ क्या। बेबो जस्तो एक्स्ट्रा मान्छे मैले आजसम्म देखेको छैन। एउटा सुरक्षा पन्त अनि त्यसपछि एउटा बेबो एकदमै मलाई मनपर्ने पर्सन हुन् भनेर मैले भन्न पनि पाइरहेको छैन, किनभने तपाईँहरूले त्यस्तै कुरा गर्दै हुनुहुन्छ क्या कमेन्टमा आएर। अनि त्यसपछि लाएर बेबो उसले सुनिताले बेबोलाई तिमी मेरो बर्थडेमा आऊ, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनेर भनेको रहेछन् होइन। बेबोलाई कन्टेन्टको आवश्यकतै छैन। बेबोले आगो फुके पनि कन्टेन्ट बन्छ, भात पकाउँदा पनि कन्टेन्ट बन्छ क्या। बेबोमा त्यस्तो क्षमतावान मान्छे हो बेबो भनेको। एउटा सानै उमेरमा उनले यति धेरै प्रगति गरेकी छन् होइन। I am so happy and मेरो इन्सपायर पनि हुनुपर्छ क्या बेबोबाट। कलेज पनि पढिछिन्, माइतीपट्टि सम्हालेको छ, घरपट्टि सम्हालेको छ, श्रीमान श्रीमती, श्रीमान सासू, अनि त्यसो एनी how उनले सम्हालेर अनि त्यसपछि आफ्नो यो पेसालाई पनि अगाडि लगिरहेकी छन् के, जुन आफ्नो भ्लगिङलाई अगाडि बढाइरहेकी छन्। उनको यही ओरिजिनल के भन्छ, ओरिजिनल कन्टेन्टलाई त मान्छेले मन पराएको हो। यही बेबोको बोल्ने चञ्चले बोलीलाई त मान्छेहरू अट्र्याक्टिभ भएका हुन् होइन। अनि मेच्योरमा मेच्योर छ बेबो, बच्चामा बच्चा पनि बन्न सक्छ। यो क्वालिटी सबै मान्छेमा हुँदैन। सो त्यही भएर रिस राग गर्नु हुँदैन। उनले सुनितालाई एकदमै मान सम्मानका साथ के भन्छन्, दिदी भन्छन् होइन, मानेकै छ उनले। सो यसमा हामीले धेरै कुरालाई बढाइरहनु आवश्यकता छैन। जस्ट मैले चाहिँ आफ्नो मेरो मनको कुरा चाहिँ यो हो, मैले यो यो प्रकारले चाहिँ सुनिताले यो भन्न नहुने हो भनेर मात्र मैले भनेको हो साथीहरू। बाँकी तपाईँहरूले लेख्न पाउनुहुन्छ, बोल्न पनि पाउनुहुन्छ। कसैलाई मैले गाली गलौज पनि गरेको छैन। हजुरहरूलाई जे सोच्न मन छ सोच्नुहोस्। अनि अन्तिममा त्यही हो मैले भन्न खोजेको, बेबोलाई कुनै कन्टेन्टको जरुरत छैन। उनले हातमुख धुँदाको पनि कन्टेन्टै बन्छ, उठेदेखि सुत्दासम्मको भरे बेलुकासम्म के के कार्य गरिन्छ त्यो सब उनले भन्ने हो भने उनको मुखारबिन्दुबाट जति बोल्यो त्यति उनको बोली सुन्न मन लाग्छ क्या। त्यस्तो अट्र्याक्टिभ भोइस छ उनको, कला छ उनको। सो त्यस कारणले गर्दाखेरि अलिकति फ्यामिली ब्याकग्राउन्डलाई लिएर म चाहिँ एकदम आफूलाई चाहिँ होइन घमण्ड गर्नु हुँदैन। म लाइक हुन्छ नि मेरो यस्तो छ त्यस्तो छ, त्यो चाहिँ झारेपाते हो भनेर यसरी चाहिँ भन्न अलि सुहाउँदैन। मान्छेको दिन कतिखेर पल्टिन्छ थाहा हुँदैन। रोडपति करोडपति र करोडपति रोडपति हुन बेर लाउँदैन, यो दैविक लीला हो। सो त्यस कारणले गर्दाखेरि आफूमा धेरै घमण्ड देखाउनु पनि राम्रो हुँदैन कसैले पनि, कसैले पनि। सो यति हो साथीहरू, मैले भन्न खोजेको कुरा के हो र तपाईँहरूले कुन अर्थमा लिनुभयो आफै बुझ्नुहोस् है। अनि वकिल न्यायाधीश भन्ने कुरै छैन यहाँनिरमा। तपाईँ आफू लेखेर आफ्नो कुरा व्यक्त गर्नुहुन्छ भने मैले बोलेर व्यक्त गरेको छु, यसमा तपाईँहरू कुनै आपत्ति मान्नुपर्ने कुरा छैन। So thanks for watching this video guys and like comment share subscribe गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। एकदमै खुसी छु, नयाँ साथी जोडिनु भएको छ, म एकदम हृदयदेखि नै खुसी छु। So I love you Bebo. So yes guys, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। धन्यवाद, बाई।